दर्शकबिन, अहिले भने जताततै एएफसी क्वालिफायर्सको खेल चाहिँ भइरहेको छ। दर्शकबिन, हरेक समूहमा रहेर एएफसी क्वालिफायर्सको खेल चाहिँ अहिले धमाधम भइरहँदाखेरि अन्तत नेपाली राष्ट्रिय टिम र भारतले पनि लाजमर्दो खेल खेलेको छ। यो मात्रै होइन, नेपाली राष्ट्रिय टिम त एएफसी क्वालिफायर्सबाटै लगभग लगभग बाहिरिसकेको छ। दर्शकबिन, अर्कोतिर कुरा गर्ने भने चाहिँ सार्क राष्ट्रबाटै श्रीलङ्काले भने एकदमै उत्कृष्ट खेल खेल्दै चाइनिज टाइपे जस्तो टिमसँग चाहिँ 3-1 ले पराजित गरेर इतिहास रचेको छ। यो एकदमै प्रशंसा गर्न लायक समाचार रहेको छ। दर्शकबिन, हामी यसै विषयमा रहेर चाहिँ आज कुरा गर्नेछौँ नेपाली राष्ट्रिय टिमले लाओससँग कस्तो खेल खेल्यो र भारतीय टिमले हङकङसँग कस्तो खेल खेल्यो र अन्त्यमा श्रीलङ्काले चाहिँ चाइनिज टाइपेसँग कस्तो खेल खेल्यो, यसको विषयमा कुरा गर्नेछौँ। पहिला हामी कुरा गर्नेछौँ नेपाली राष्ट्रिय टिमको बारेमा। नेपालको अन्तर्राष्ट्रिय फुटबलमा भुटान जस्तो अर्को प्यारो प्रतिद्वन्द्वी लाओस, यी दुई यस्ता टोली थिए जस विरुद्ध नेपालले कहिले हार बेहोरेको थिएन, तर त्यो तथ्य फेरिएको छ। न्यू लाओस नेसन स्टेडियममा मङ्गलबार सम्पन्न एएफसी एसियन कप छनौट अन्तर्गत तेस्रो चरणको दोस्रो खेलमा घरेलु टोलीले नेपालमाथि 2-1 को ऐतिहासिक जित निकालेको। लाओसलाई जित दिलाउन दामोद र पिटरले गोल गरेका हुन्। अन्तर्राष्ट्रिय फुटबलमा नेपाल र लाओस बीच पहिलो भेट 11 वर्ष अगाडि एएफसी सोलिडरी कपमा भएको थियो। उक्त खेलमा 2-2 को बराबरीमा सकिएको थियो। त्यसपश्चात यो दुई टोली बीच 2023मा 4 पटक भेट भएका थिए। तीमध्ये दुई खेल नेपालकै घरेलु मैदानमा दशरथ रङ्गशालामा भए। त्रिनेसन कप अन्तर्गत भएका ती दुई खेलमा नेपालले पाहुना टोलीलाई 2-0, 2-1 को पराजित गर्दै उपाधि जितेको थियो। यो यही प्रतियोगिता थियो जुनमा भुटानले नेपाललाई 29 वर्षपछि 1-1 गोलको बराबरीमा रोक्दै कीर्तिमान कायम गरेको थियो। उक्त खेलमा दीपक सिंहले 90 मिनटमा गरेको गोलले नेपाल हारबाट जोगिएको थियो। दर्शकबिन, त्यस यता भएको दुई भेट भने विश्वकप छनौट अन्तर्गत थिए। नेपालमा भएको पहिलो खेलमा अन्जन विष्टले गरेको गोलसँगै नेपाल हारबाट जोगिएको थियो। पहिलो खेल 1-1 को बराबरीमा सकिए पनि नेपालले लाओसकै मैदानमा भने मनिष डाङ्गीले 53औं मिनटमा गोल गर्दै जित दिलाएका थिए। यसपल्ट पनि उनै डाङ्गीले पेनल्टी मार्फत 63औं मिनटमा गोल गरे, तर यो पर्याप्त हुन नसक्दा त्यसको 603 दिनपछि लाओसले घरेलु मैदानमै नेपाललाई स्तब्ध पार्दै बदला लिन सफल भएको छ। यो सँगै लाओसले चाहिँ पूर्ण इतिहास रचेको छ। यो सँगै अब नेपाली राष्ट्रिय टिम चाहिँ एएफसी क्वालिफायर्सबाट लगभग लगभग चाहिँ बाहिरिसकिएको छ। दर्शकबिन, अर्कोतिर कुरा गर्ने भने भारत जो चाहिँ आज हङकङसँग एएफसी क्वालिफायर्स अन्तर्गत खेल खेलेको थियो। भारतले भने एएफसी क्वालिफायर्स अन्तर्गत हङकङसँग 1-0 ले पराजित हुन पुग्यो। यो पनि एकदमै लज्जास्पद कुरा रहेको छ, किनभने भर्खरै मात्रै नेपालले हङकङसँग मैत्रीपूर्ण खेल खेलेको थियो, जसमा नेपालले हङकङसँग बराबरी खेल खेलेको थियो भने सोही टिमसँग आज भारत पराजित भएको छ। जसले गर्दा पनि एसियाली जुन सार्क राष्ट्रबाट हाम्रो नेपाल भारत चाहिँ अहिले कति कमजोरी भइसकेको छ भन्ने कुरा बुझाउँछ। भारतले एएफसी एसियन कप छनौटमा पहिलो हार बेहोरेको हो। टाइगर स्पोर्ट पार्कमा मङ्गलबार सम्पन्न खेलमा घरेलु टोली हङकङसँग 1-0 ले भारत पराजित भएको हो। यो सँगै हङकङले समूह सीमा 2 खेलबाट 4 अङ्क पुर्याएको छ भने भारत 1 अङ्कसहित पुछारमा छ। हङकङलाई जित दिलाउन दोस्रो हाफको इन्जुरी समयमा स्टेफनले गरेको गोल निर्णायक बन्यो। उनले 94 मिनटमा पेनल्टी मार्फत गोल गरेका हुन्। दर्शकबिन, यो सँगै अब जोडिहालौँ बङ्गलादेशलाई पनि। बङ्गलादेशले पनि आज एसियन क्वालिफायर चाहिँ खेल खेलेको थियो, जहाँनिर सिङ्गापुरसँग 2-0 ले पराजित भएको छ। सिङ्गापुर त्यही टिम हो जसले चाहिँ भर्खरै मात्रै नेपालसँग मैत्रीपूर्ण खेल खेलेको थियो। नेपाली राष्ट्रिय टिमले सिङ्गापुरलाई उनकै घरेलु मैदानमा 1-0 ले पराजित गरेको थियो भने आज सोही टिमसँग बङ्गलादेश पूर्ण 2-0 ले पराजित भएको छ। जसको कारणले गर्दाखेरि चाहिँ आज एकै दिन सार्क राष्ट्रका 3 टिमले भने एकदमै लज्जास्पद खेल खेलेको छ, सिवाय श्रीलङ्का। आज जुन श्रीलङ्काले भने ऐतिहासिक जित निकालेको छ। श्रीलङ्काले चाइनिज ताइपे जस्तो दावेदार टिम, फिफा ऱ्याङ्किङको कुरा गर्नु भने 166औं स्थान रहेको छ चाइनिज ताइपेको भने श्रीलङ्काको 200औं स्थानमा रहेको छ। तर पनि आज श्रीलङ्काले चाइनिज ताइपे जस्तो टिमलाई शानदार जित निकालेको छ, त्यो पनि 3-1 गोलले। यो एकदमै ऐतिहासिक जित श्रीलङ्काको लागि चाहिँ हामीले मान्न सकिन्छ। श्रीलङ्काले एएफसी एसियन कप छनौटमा चाइनिज टाइपेमाथि सहज जित निकालेको हो। श्रीलङ्काको रेसकोर्स इन्टरनेसनल स्टेडियममा मङ्गलबार सम्पन्न खेलमा श्रीलङ्काले 3-1 ले विजय भएको हो। यो सँगै श्रीलङ्काले समूह डीमा 3 अङ्क जोडेको छ। चाइनिज टाइपेको भने यो लगातार दोस्रो हार हो। श्रीलङ्कालाई जित दिलाउन अधवान राजमोहन, डिलोन डी सिल्भा र अहमद वासिमले गोल गरे। चाइनिज टाइपेले भने श्रीलङ्काको गोल पोस्टमा एक गोल गर्न पुग्यो, जुन गोल भने हुविचाङले गरेको गोल चाइनिज टाइपेको लागि एक गोल केवल सान्त्वना मात्रै भयो। यो सँगै दक्षिण एसियालीको सार्क राष्ट्रबाट अहिले चाहिँ अब श्रीलङ्काली टिम चाहिँ एकदमै अब्बल भएको छ भनेर चाहिँ हामीले महसुस गर्न सकिन्छ, किनकि चाइनिज टाइपे आफैमा एउटा दाबेदार टिम रहेको छ। तर पनि यस्तो टिमलाई अब जुन श्रीलङ्काले हराउँछ त्यो पनि 3-1 ले भने यो भनेको चाहिँ श्रीलङ्काको एकदमै सुखद कमब्याक हामीले भन्न सकिन्छ। वेल दर्शकबिन, यो सँगै हामीले श्रीलङ्का टिमलाई चाहिँ अग्रिम रूपमा शुभकामना दिउँ भन्दै दर्शकबिन, अब हाम्रो नेपाली राष्ट्रिय टिम र भारतीय राष्ट्रिय टिमको चाहिँ एकदमै कमजोर प्रदर्शन रहेको छ र एकदमै पछाडिसकेको छ फुटबल खेलबाट भनेर चाहिँ हामीले भन्न सक्छौँ भनेर चाहिँ म भन्छु। तपाईँहरूलाई चाहिँ के लाग्छ यसको विषयमा तपाईँले चाहिँ कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।